हामी सबैको घरमा प्रायः जस्तो अहिले आज चाहे घरमा भनौँ, चाहे हामी बजारमा गयो भने दोकानमा भनौँ, ब्याङ्कमा गयौँ भने ब्याङ्कमा भनौँ, हस्पिटलमा गयो भने, जहाँ पनि गयो भने हामी सीसीटीभी क्यामेरालाई हामी देख्ने गर्छौँ। अनि सीसीटीभी क्यामेराले हरेक जहाँ जहाँ त्यो लगाएको छ त्यसको गतिविधिलाई चाहिँ देखाउँछ, त्यसको अवस्था त्यहाँ चाहिँ के के भइरहेको छ, लाइभ रेकर्डिङ गर्ने कुरो हुन्छ। अनि एउटा सीसीटीभी क्यामेराले रेकर्डिङको कुरो गर्दाखेरि कतिले कुन क्यामेरा राम्रो छ भने त्यसले महिना दिनसम्मको त्यसको रेकर्डिङहरू राखेर चाहिँ राख्ने गर्छ। आज हामी प्रभु येशू ख्रीष्टको क्रुसको समयमा भएको त्यो सीसीटीभी क्यामेराबाट हामी परमेश्वरको त्यो वचन पवित्र आत्माबाट त्यो कुरो जुन रेकर्ड भएको छ त्यो कुरोलाई चाहिँ आज हामी हेर्नेछौँ। किनकि जसरी सीसीटीभी क्यामेरा लगाइन्छ हामी कसैले पनि के भन्नु त्यसलाई याद गर्दैनौँ, तर सीसीटीभी क्यामेरा सबै कुरो चाहिँ रेकर्डिङ गरिराखेको हुन्छ। प्रभु येशू ख्रीष्टको क्रुसीकरण भयो अनि यहाँ प्रभुको वचनले भन्दछन् मत्तीको सुसमाचारको अघि हामी 45मा छैटौँ पहरादेखि नौ पहरासम्म भनेको छ। 6th hour to 9th hour प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ। तर मर्कुसको जब सुसमाचारमा हामी आउँछौँ, मर्कुसको सुसमाचारले चाहिँ आज 9 पहरा त बादमा हो, तर यहाँ भन्दछन् मर्कुसको सुसमाचार अझै अगाडि पहरामा लाँदछन्। अनि त्यो चाहिँ के हो भन्दाखेरि कुन चाहिँ पहरामा चाहिँ येशू ख्रीष्टलाई क्रुसीकरण गरेको थियो भन्दाखेरि त्यो चाहिँ हो तेस्रो पहरा। अनि हाम्रो रोमन हाम्रो घडीको उसमा हो भने यो चाहिँ बिहानको 9 बजीदेखि तेस्रो पहरादेखि 9 पहरा, 9 पहर, के 6 पहरा, 6 पहरादेखि 9 पहरा है। अनि त्यसको बाददेखि उता चाहिँ हामीले के अरे त्यहाँ प्रभु येशू ख्रीष्टको त्यो अरू घटना घटेको देख्दछौँ। अब यो तेस्रोदेखि 6 अनि 9 पहरासम्म भएको त्यो कुरो त्यहाँ के भइरहेको थियो? के प्रभु येशू ख्रीष्ट जस्ट क्रुसमा टाँगेर वा बसी पो रहनु भएको थियो कि दुःखलाई भोगेर उहाँ त्यसै बसिरहनु भएको थियो कि? आज जब हामी प्रभुको वचनलाई हामी हेर्छौँ, प्रभु येशू ख्रीष्ट त्यो क्रुसमा जब टाँगिनु भयो उहाँ त्यसै बसिरहनु भएको थिएन। उहाँले त्यो पेनलाई, उहाँले दुःखलाई भोगेर त्यो खपेर त्यहाँ त्यतिकै बसिरहनु भएको छैन। तर प्रभु येशू ख्रीष्टले क्रुसमा जब उहाँ हुनुहुन्थ्यो तेस्रो पहरदेखि 9 पहरसम्म प्रभु येशू ख्रीष्टले त्यहाँ सेवकाई आज गर्नुभयो। अनि आज यही सेवकालाई हामीले आज सीसीटीभी क्यामेरामा जो प्रभुको वचन जो सीसीटीभी क्यामेरा हो त्यहाँबाट रेकर्ड भएको कुरोलाई सो हामी देख्दछौँ। जब 6 टु 9 पहरामा पुग्यो त्यति बेला प्रभु येशू ख्रीष्टले आज आफ्नो शब्दलाई उहाँले बोलेको छ। अनि प्रभु येशू ख्रीष्टले कराउनु भएको छ, पुकार गर्नु भएको छ। अनि त्योभन्दा अगाडि हामीले अरू कुरो पनि प्रभु येशू ख्रीष्टले त्यो क्रुसको समयमा उहाँले सेवकाईमा हुनुहुन्थ्यो, उहाँ कार्यमा हुनुहुन्थ्यो, उहाँ काम गरिराख्नु भएको छ, उहाँले आफ्नो कर्तव्यलाई पुरा गरिराख्नु भएको छ। किनकि प्रभु येशू ख्रीष्टले परमेश्वरको कामलाई पुरा गर्न लागि आउनु भएको हो। त्यो जस्ट क्रुसमा चढेर मात्र त्यो काम थिएन, तर क्रुसमा चढ्दा चढ्दा चढिसकेर पनि त्यहाँ पनि प्रभुले चाहिँ काम गरिरह नै राख्नु भएको थियो। अनि त्यो काम प्रभुले यस समय गरिराख्नु भएको छ। सातवटा बानीको कुरो प्रभुले त्यहाँ बोल्नु भएको कुरोलाई हामी आज त्यो सबै कुरोलाई हामी हेर्दैनौँ। तर आज हामीले मत्तीको सुसमाचारमा अघि पढेको 45 पदमा प्रभुले त्यस समयमा क्रुसमा चढ्दै चढ्दै उहाँले सेवकाई गरिराख्नु भयो। अनि यसै कारण त्यो सेवकाईलाई आज हामी गुड फ्राइडेको तपाईँ मेरो लागि वचनको रूपमा हामी त्यो कुरोलाई हामी देख्दछौँ। सबभन्दा पहिलो कुरो आज गुड फ्राइडे चाहिँ तपाईँ अनि गुड फ्राइडेमा हामी के देख्छौँ भन्दाखेरि गुड फ्राइडेमा चाहिँ परमेश्वरले ख्रीष्टलाई त्यागेको कुरोलाई आज हामी यहाँ देख्दछौँ। प्रभुले भन्नुहुनेछ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो?
किन मलाई त्याग्नुभयो? मलाई एकजना मान्छेको कथालाई पढिराखेका थिएँ। जापानमा एकजना मान्छे जो चाहिँ सधैँ नै आज अफिसमा जाने गर्थे रहेछन्। अनि एक दिन उसले बाटोमा एउटा कुकुरलाई भेटायो अनि त्यो कुकुरलाई उसले घरमा ल्याएर पाल्यो। त्यो कुकुर बढ्दै गयो। अनि जब जब त्यो मान्छे चाहिँ काममा जाने गर्थ्यो, त्यति बेला त्यो कुकुरले पनि त्यो मालिकलाई ट्रेनको स्टेसनसम्म पुर्याउन जाने गर्थ्यो रहेछ। अनि त्यो चल्दै गयो, चल्दै गयो, चल्दै गयो। एक दिन के भयो भन्दाखेरि त्यो मालिकको चाहिँ के हुँदछ? मृत्यु हुँदछ है, मृत्यु हुँदछ। त्यो चाहिँ कहाँ मृत्यु? उसको जुन ठाउँमा ऊ अफिसमा गएका थिए त्यही जग्गामा उसको चाहिँ मृत्यु हुँदछ। तर कुकुरलाई थाहा छैन। अनि जब एक दिन कुकुर चाहिँ त्यो मालिकलाई लिनु जाँदाखेरि सधैँ त मालिक त ट्रेनबाट उत्रिन्थ्यो, तर त्यो दिन चाहिँ मालिक चाहिँ ट्रेनबाट उत्रिएन। अनि त्यो कुकुरले त्यो मालिकलाई पर्खिबस्यो। आज पर्ख्यो, भोलि पर्ख्यो, पर्सि पर्ख्यो, निकोर्सी पर्ख्यो, हप्ता बित्यो, महिना बित्यो, दिन बित्दै गयो, वर्ष बित्दै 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 भन्दा त्यो कुकुरले कहिले पनि त्यो एउटा के भन्नु, त्यो एउटा मालिकलाई पर्खनको लागि ऊ कहिले पनि ट्रेन स्टेसन जानु छोडेन। ऊ जहिले पनि ट्रेन स्टेसनमा जान्थ्यो। यसो हुँदा हुँदा लास्टमा त्यो कुकुर पनि त्यही ट्रेन स्टेसनमा 9 वर्षको बादमा, मालिकको मृत्युको 9 वर्षको बादमा त्यो कुकुरको पनि मृत्यु हुँदछन्। अनि जापानमा अहिले त्यो ट्रेन स्टेसन छ, जुन ट्रेन स्टेसनमा त्यो कुकुरको सम्झनामा उसको एउटा मूर्ति बनाइदिएको छ। एउटा विच्छेद भएको सम्बन्ध, त्यो विच्छेद भएको सम्बन्धलाई जोड्न चाहिरहेको छ। अनि यस समयमा पनि प्रभु येशू ख्रीष्टले परमेश्वर पिताको त्यो सङ्गतिलाई, परमेश्वर पिताले हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भन्ने कुरो प्रभु परमेश्वरले उसलाई फर्सेकन गरेको, परमेश्वरले उसलाई त्यागेको कुरोलाई उसले यस समय ख्रीष्ट येशूले पनि क्रुसमा महसुस गर्दछन्। अब प्रश्न आउँछ, प्रभु येशू ख्रीष्टको जीवनमा प्रभुले कहिले पनि परमेश्वर पिताको उपस्थितिको कमी भएको उसले महसुस गरेको थिएन। यद्यपि पुत्र दोस्रो त्रिएक परमेश्वरको दोस्रो व्यक्ति यस संसारमा हुँदा हुँदै त्रिएक परमेश्वर पिता प्रभु येशू ख्रीष्ट सँगसँगै हुनुहुन्थ्यो। हामी बाइबलमा एक दुईवटा पदलाई म पल्टन गइरहेको छु। सबभन्दा पहिलो कुरो, जब प्रभु येशू ख्रीष्टको बप्तिस्मा भइराखेको थियो, मत्तीको सुसमाचार 3 अध्यायमा हामी त्यो कुरोलाई पाउँछौँ। मत्तीको सुसमाचार 3 अध्यायको 16 देखि 17 पदमा जब प्रभुको बप्तिस्मा भइरहेको थियो, बप्तिस्मा भइरहेको समय परमेश्वरको आत्मा उहाँमाथि ओर्लिएको छ अनि एउटा आवाज आएको छ। अनि त्यो आवाजले भन्दछ, यो मेरो प्रिय पुत्र हुँ जसलाई म अति नै माया गर्छु, म उनीसित अति नै के छु, प्रसन्न छु। परमेश्वर पिताको उपस्थिति प्रभु येशू ख्रीष्टसँग, परमेश्वर पवित्र आत्माको उपस्थिति प्रभु येशू ख्रीष्टसँग हामी यो कुरोलाई यहाँ देख्दछौँ। त्यस्तै प्रकारले जब हामी मत्तीको सुसमाचार 17 अध्यायको 5 पनि जब आउँदछौँ, प्रभु येशू ख्रीष्टको जब रूप परिवर्तन भयो, रूप परिवर्तन हुँदाखेरि त्यहाँ हामी कसलाई देख्दछौँ? त्यहाँ हामी परमेश्वर पिताको आवाजलाई प्रभु येशू ख्रीष्टले अनि शाश्वत प्रभुको चेलाहरूले सुन्दछन् अनि भन्दछन्, यिनी मेरो प्यारो पुत्र हुन् जसलाई म अति नै प्रेम गर्दछु र म अति नै उसँग म प्रसन्न छु, यसै कारण उसले भनेको कुरालाई तिमीले सुन। परमेश्वर पिता प्रभु येशू ख्रीष्टसँग, अनि यस समय येशू ख्रीष्ट एक्लो हुनुहुन्न। हामी यूहन्नाको सुसमाचार बाह्रको अट्ठाइस, सरी, एघारको एकचालिसमा जब हामी आउँछौँ, त्यहाँ हामी के देख्छौँ भन्दाखेरि 11:41मा जब प्रभु येशू ख्रीष्टले लाजरसलाई बाउरी उठाउने काममा उहाँ हुनुहुन्थ्यो, तर उहाँले जाने बित्तिकै लु म बाउरी उठाउँछु भनेर, ए लाजरस आऊ आऊ भनेर उसले त्यो कुरो कहनु भएन। तर प्रभु येशू ख्रीष्टले पितासित प्रार्थना गर्नुभयो अनि भन्नुभयो, पिता म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले मेरो प्रार्थनालाई सुन्नुभएको छ, तपाईँले मलाई सुन्नुभएको छ पिता, किनकि है यो मानिसहरूको फाइदाको लागि म यो कुरा गरिरहेको छु।
ताकि तिनीहरूले विश्वास गर्न सकौँ म चाहिँ तपाईँले मलाई पठाउनु भएको हो। येशू ख्रीष्टले यस समय पितासँग प्रार्थना गरेको छ अनि पिताले त्यो कुरोलाई रेस्पोन्ड पनि गरिराख्नु भएको छ। अनि पिता र पुत्रको अगुवाईमा लाजरसको बौरी उठाइलाई हामी यहाँ देख्दछौँ। येशू ख्रीष्ट एक्लो यहाँ भएको कुरोलाई हामी देख्दैनौँ। यूहन्नाको सुसमाचार 12:28 पनि प्रभु येशू ख्रीष्ट त्यो अब बिस्तारै उहाँलाई चाहिँ चापिराखेको छ, किनकि उहाँको क्रुसीकरणको दिन अब दिनदिनै नजिक आइराखेको छ। अघि मैले 14:1 भने तिमीको हृदय व्याकुल न, त्यो अब त्यो समय आइराखेको छ, किनकि यूहन्नाको सुसमाचारको जति पनि सेवकाई छ यरूशलेममा भएको त्यो सेवकाई हो। अनि प्रभुको चेलालाई भेट्नको लागि आज को आएको छ? ग्रिकहरू आएको छ। अनि प्रभु येशू ख्रीष्टले यति मिठो कुरो प्रभुले भन्नुभयो। के भन्नुभयो? 12:23 प्रभुले उत्तर दिनुभयो, समय आएको छ मानिसको पुत्र, के अरे मानिसको पुत्र के समय आएको छ, किनकि मानिसको पुत्र महिमित भएको छ। अनि जब मानिसको पुत्र महिमित भएको छ, यी सबै अन्य जातिहरू चाहिँ प्रभु येशू ख्रीष्ट कहाँ आउनेछन्। येशू ख्रीष्टको महिमाको बादमा मान्छेहरू प्रभुलाई विश्वास गर्नका लागि ख्रीष्ट कहाँ आउनेछन्। अनि प्रभुले यहाँ पुनरुत्थानको शिक्षा दिनेपछि त्यस पश्चात यहाँ 12:27 भन्दछ, मेरो हृदय व्याकुल भयो, हे पिता म के भनौँ, पिता मलाई यो समयदेखि बचाउनुहोस्, तर पनि यो मेरो इच्छामा होइन, तर यो तपाईँको इच्छामा, किनकि म यसैको निम्ति, म यही समयको निम्ति म आएको। अनि पिता तपाईँको नाउँ महिमित भएको हुँ। त्यति बेला एउटा आवाज आउँछ फेरि स्वर्गीयबाट यो आवाज आयो, मैले तिमीलाई महिमित तुल्याएको छु र फेरि पनि म तिमीलाई महिमित तुल्याउनेछु। ख्रीष्ट येशू यस समय पिताको सँगसँगै हुनुहुन्छ। त्यहाँ यस्तो छैन कि त्यहाँ त्यो सम्बन्ध छैन नै छैन। येशू ख्रीष्ट मात्र एक्लो यहाँ भइरहेको देख्दैनौँ, तर पिता प्रभु येशू ख्रीष्टसित चाहिँ आज हुनुहुन्थ्यो। अनि पुत्र पनि येशू ख्रीष्टसँग। यूहन्नाको सुसमाचार 14:10 के भन्छ, म तिमीले यो कुरा विश्वास गर्दैन, म पितामा छु र पिता ममा। के तिमीले यो कुरा विश्वास गर्दैनौ? म पितामा छु र पिता ममा। हामी अलग भएको छैनौँ यस समय, हामी एक साथमा छौँ, एक साथ हामी जोडिराखेका छौँ। म र पिता एक हौँ भन्ने कुरोलाई आज त्यो कुरोलाई बारम्बार भनिराखेको छ। तर अब जब क्रुसमा आयो नि, है क्रुसमा आयो प्रभु येशू ख्रीष्टलाई त्यो समय आज उहाँले आफूलाई एक्लो पाएको जस्तो महसुस भइराखेको छ। अनि उहाँले भन्नुहुन्छ, हे पिता, हे पिता, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? प्रभु येशू ख्रीष्ट साँच्चै नै यस समय आज एक प्रकारले हो भने उहाँ एक्लो भइरहेको छ। प्रभुको जतिजना पनि चेलाहरू थियो, सबै चेलाले प्रभुलाई छोडेर गएको छ। कोही पनि यस्तो चेला पाउँदैन जो चाहिँ येशू ख्रीष्टको साथमा रहेको, उहाँले प्रेम गरेको। अन्तमा एउटा चेला मात्र चाहिँ यूहन्नाको पुस्तकमा हामी पाउँदछौँ 21, उहाँले प्रेम गरेको चेला चाहिँ येशूको साथमा छ। तर पनि यूहन्नाले के भन्दैछ थाहा छ? वास्तवमा त्यो यूहन्ना, तर यूहन्नाले उसले आफ्नो नाउँ लगाएको छैन, उसले आफ्नो नाउँ लगाएको छैन। तर उसले भन्दछन् जुन चेलालाई उहाँले प्रेम गर्नुहुँदछ त्यो चेला पनि येशूको क्रुसमा चाहिँ क्रुसको सामुन्ने उभिएको छ आफ्नो मरियम र अन्य स्त्रीहरूसित। हामी के देख्दछौँ भने यहाँ यूहन्नाले पनि उसले आफूलाई के भन्नु अगाडि राखेको छैनन्, उसले आफ्नो नाउँलाई प्रस्तुत गरिरहेको छैनन्। अनि जहिले पनि यूहन्नाको सुसमाचारमा जहिले पनि ख्रीष्टले चाहिँ प्रेम गरेको चेला, ख्रीष्टले प्रेम गरेको चेला मात्र लगाएको छन्, उसले आफ्नो नाउँ चाहिँ कहिले पनि काटेको छैन, आफूलाई अयोग्य ठानिराखेको छन्। किनकि प्रभुको सबै चेलाहरूले, एउटा चेलाले त प्रभुलाई बेची पनि हाले, अनि 11 जना चेलाले त प्रभुलाई त छोडेर सबैजना भागेका थिए। यसै कारण प्रभु फोर्सेकन भइराखेको छ। अब यहाँ उद्धार र मुक्तिको काम गर्नुपर्ने कुरो थियो, उद्धार र मुक्तिको कामलाई सिधाउनु पर्ने कुरो थियो।
उद्धार र मुक्तिको कामलाई समाप्त गर्नुपर्छ। उद्धार र मुक्ति चाहिँ अब कसबाट आउने त? त्यसमा एकजना बलिदानको जरुरी छ, त्यसमा एउटाजनाको बलिदानको आवश्यकता छ। यशायाको पुस्तक जब 63 अध्यायको 1 देखि 6 पदमा हामी त्यहाँ पाउँछौँ। यशायाको पुस्तक 63 अध्यायको 6 पदमा हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि, तपाईँले त्यो घरमा गएर पढ्नुहोस्, त्यहाँ भनेको छ, इदोमबाट आउने को हो? बोज्रा जसको वस्त्र एकदमै ढाकिएको छ। अनि त्यसको ठिक तल हामी पढ्दै गयो भने हामी 63को 6 पदमा भन्दछन्, कसैले पढ्दैन नेपालीमा? 63को 6 पद।
मेरो रिसमा मैले जाति जातिहरूलाई कुचेँ, मेरो क्रोधमा तिनीहरूलाई मताएँ र मैले तिनीहरूको जीवन रक्त भुइँमा खनाइदिएँ।
त्यसको अझै हामी 3 पदमा पनि
मैले एक्लै दाखकुण्ड पेलेँ, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेलेँ र मेरो क्रोधमा तिनीहरूलाई कुचेँ। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छापियो र मेरो सबै वस्त्र रगतै रगत भयो।
एक्लोले यो सबै काम गरिरहेको छ। अनि यो काम गर्दाखेरि 63को जब हामी आज 5मा आउँदाखेरि उहाँले हेरेको छ, खोजेको छ, कोही छ कि उसलाई हेल्प गर्ने, उद्धार मुक्तिको काम गर्ने कोही सघाउ पुऱ्याउनुवाला कोही छ कि? मैले हेरेँ, उसले भनेछ यहाँ 63को 5मा, मैले हेरेको छु तर मैले कसैलाई पनि भेटाइन, म एक्लो भएर म लडाइराखी गरेँ, म रगत पछे भएको छु। यसरी चाहिँ मैले आज उद्धार र मुक्तिको कामलाई मैले यहाँ सिधाएको छु। मैले त्यो क्रोधलाई खपेको छु, त्यो लडाइँलाई मैले लडेको छु, उद्धार र मुक्ति पाउनको लागि त्यो लडाइँलाई मैले लडेको छु। मैले सहारा पनि खोजेँ तर त्यो सहारा पनि मैले आज पाएन, तर म एक्लो भएर मैले त्यो लडाइँलाई लडिराखेको थिएँ। येशू ख्रीष्ट त्रिएक परमेश्वरको दोस्रो व्यक्ति, जो परमेश्वरको पुत्र, उहाँको मेन उद्देश्य हो, उहाँको मेन पर्पस हो। परमेश्वर पिताले उहाँलाई यो उद्देश्य ठहराउनु भएको छ कि उहाँ एक्लो भएर उहाँले उद्धार र मुक्तिको कामलाई सिधाउनुपर्छ, उहाँले त्यो उद्धार र मुक्तिको कामलाई पुरा गर्नुपर्छ। अनि त्यो जिम्मेवारीलाई प्रभु येशू ख्रीष्टले लिनुभएको थियो। तर त्यो जिम्मेवारी लिँदा लिँदा प्रभु येशू ख्रीष्टलाई यस्तो पनि महसुस भयो कि साँच्चै नै पिताले मलाई त्यागेको जस्तो। तर पनि ओभरअल कुरोलाई हामी हेर्दाखेरि प्रभु येशू ख्रीष्टले यो एक्लो काम गर्नुपर्ने कुरो थियो। यसै कारण उहाँले आफूलाई यो कुरो भन्नुहुँदछ कि हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? बलिदानको जो बाटो थियो, जो बलिदानको जो भेटी थियो, त्यो चाहिँ पापको बलिदानको जो बलिदान हुनुपर्ने थियो, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट मात्र चाहिँ आज हुनुहुन्छ। यसै कारण हामीले दोस्रो कोरिन्थी 5:21 हामी यो देख्दछौँ। दोस्रो कोरिन्थी 5:21
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो।
परमेश्वरले हाम्रो खातिर उहाँलाई पाप बनाउनु भयो, जसले पापै चिनेको थिएन, तर हाम्रो खातिर उहाँलाई पाप बनाउन र हाम्रो पापको लागि उहाँ बलिदान हुनुभयो। हाम्रो पापको बलिदान चाहिँ उहाँ हुनुभयो। त्यस्तै प्रकारले मत्तीको 20:28 कि हामीलाई पापबाट दाम र मोल तिर्नलाई प्रभु येशू ख्रीष्टले आफ्नो पापको दाम र मोल उहाँले तिर्नुभयो। एक्लो भएर यो सबै कुरो चाहिँ परमेश्वर ख्रीष्ट येशूले चाहिँ आज त्यो कुरोलाई गर्नुभयो। अनि पिताले त्यो काम उहाँको पुत्र ख्रीष्ट येशूलाई दिनुभएको थियो। अनि येशू ख्रीष्टले उहाँले यो कुरोलाई गर्नुभयो। यसै कारणले आज गुड फ्राइडेको दिनमा सबभन्दा पहिलो कुरो प्रभु येशू ख्रीष्टले आज पिताले उहाँलाई त्यागेको यो समयलाई हामी आज महसुस गर्छौँ। अब कुरो तपाईँ मेरो लागि आउँदछ। हामीले हिजोको दिन पनि त्यही कुरोलाई भनेको थिएन, आज पनि त्यो कुरोलाई दोहोरिँदछ। आज हामीले परमेश्वर ख्रीष्ट येशूले पिताले उहाँलाई त्यागेको महसुस गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँ म चाहिँ परमेश्वरको नजिकमा छौँ। आज हामी परमेश्वरसितको हाम्रो सम्बन्ध जोडिएको छ। अघि पहिलो पत्रुस 2:25 हामीले त्यहाँ हेर्दछौँ कि हामी सबैजना बढालिएका भेडाहरू छौँ। वास्तवमा येशू प्रभुलाई परमेश्वर पिताले त्यागेको होइन, तर वास्तवमा आज हामीलाई परमेश्वरले त्याग्नु भएको छ। किन हामी सबैजना परमेश्वरलाई त्यागेको एउटा बरालेको भेडाहरू चाहिँ तपाईँले म चाहिँ भएका छौँ। हामीले परमेश्वरलाई त्यागेका छौँ अनि हामी परमेश्वर विहीनको साथमा तपाईँले मेरो जीवनमा भएको छ, ताकि ख्रीष्ट येशूको आज त्यो बलिदानबाट, ख्रीष्ट येशूको त्यो क्रुसीकरणबाट आज हामी चाहिँ परमेश्वरसँग फेरि पनि आज हामी जोडिएको छ। प्रभुसँग रहेको हाम्रो जीवनलाई आज यसरी चाहिँ बुझाउँदछ। त्यति मात्र छैन प्रिय, यो कुरोलाई हामी के बुझ्छ भन्दाखेरि जुन प्रकारले प्रभु येशू ख्रीष्टले त्यो एउटा महसुस गर्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो, त्यो महसुस, त्यो एक्सपिरियन्स जो परमेश्वर बिनाको जीवन चाहिँ कस्तो हुन्छ, त्यो एम्प्टिनेस, त्यो रित्तोपनाको कुरोलाई, परमेश्वर बिनाको जीवन चाहिँ कस्तो हुन्छ, आज त्यो कुरोलाई ख्रीष्ट येशूले यो क्रुसबाट देखाइराख्नु भएको छ। तपाईँले म आज परमेश्वर बिनाको हाम्रो जीवन थियो अनि त्यो एक्सपिरियन्स आज ख्रीष्ट येशूले चाहिँ यस समय गरिराख्नु भएको छ। भजन सङ्ग्रह 42 दाउदले के भन्दछन्? र emptiness of life without God, परमेश्वर बिनाको हाम्रो जीवन चाहिँ कस्तो हुन्छ? भजन सङ्ग्रह 42 भन्दछन्, खोलाको किनारमा रोपेको के अरे मेरो आत्माले हे परमेश्वर तपाईँको लागि तिर्काउँछ, म कस कहाँ जाउँ र परमेश्वरलाई म भेटौँ। ओभानो जमिन जस्तो आज म भएको छु, अरे मरुभूमि जस्तो म भएको, यति साह्रो मलाई तिर्खा लागेको छ। त्यो एउटा एम्प्टिनेस यस समय ख्रीष्ट येशूले पनि महसुस गरेको छ। प्रिय, आज तपाईँ मेरो जीवनलाई हामी हेरौँ, परमेश्वर बिनाको जीवन हामीले कति महसुस गरिरहेका छौँ। आज तपाईँ मेरो जीवन यदि परमेश्वर बिना छौँ भने आज तपाईँ अनि म हामी चाहिँ एउटा के भन्नु, निर्जीव हुन्छ। दाउदले भने जस्तो एउटा सुक्खा भूमि जस्तो, एउटा तिर्खाएको मृग जस्तो, जो पानीको तृष्णामा, किनकि आज उसमा उसले पानी भेटाएको छैन। आज त्यो मरुभूमिले आज उसमा त्यो निर्जन भइराखेको छ, त्यो सुक्खा भूमि भइराखेको छ। हाम्रो जीवन परमेश्वर बिना चाहिँ यस्तै हुन्छ। प्रिय, आज ख्रीष्ट येशू आज हाम्रो जीवनमा छैन भने हामी एम्प्टी छौँ। अनि यो एम्प्टिनेसलाई आज तपाईँ मैले पनि थाहा गर्नुपर्ने कुरो छ। प्रभु येशू ख्रीष्टले यो कुरोलाई एउटा मान्छेको अवस्थालाई बुझाउँदछन् अनि दर्शाउँदछन्, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? दोस्रो कुरो हामी यहाँ के पनि पाउँदछौँ भन्दाखेरि गुड फ्राइडेको दिनमा, जब प्रभु गुड फ्राइडेको दिनमा हामीले परमेश्वरको मृत्युलाई पनि आज हामी देख्दछौँ। तर यो परमेश्वरको मृत्यु चाहिँ कस्तो त? यो परमेश्वरको मृत्यु चाहिँ आज उहाँको सार्वभौमिकतामा छ, उहाँको इच्छामा छ, उहाँको अनुमतिमा छ, उहाँको त्यो समयमा छ। प्रभु येशू ख्रीष्ट बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उहाँ क्रुसमा टाँगिनु भएको छ। त्यसको बादमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगे पश्चात चाहिँ यूहन्नाको सुसमाचारले भन्छ त्यो बेलुकी चाहिँ निस्तार चाड। यहाँ भन्नुहोस् यूहन्नाको सुसमाचारले कि एउटा दस्तुर थियो, एउटा प्रथा थियो, जब जब के अरे मान्छेहरूलाई क्रुसमा टाँगिन्थ्यो अनि कतिजना मरेको हुन्थेन, अनि त्यति बेला चाहिँ नमर्दाखेरि उनीहरूलाई चाहिँ के अरे आज खुट्टा बचाउने काम गर्थ्यो, उनीहरूलाई मार्ने काम गर्थ्यो।
त्यो दिन भोलिपल्ट चाहिँ एउटा निस्ताचार थियो। यसै निस्ताचारको अगाडि चाहिँ आज यो सबै कुरो चाहिँ समाप्त भएको हुनुपर्छ, मरेको हुनुपर्छ अनि मारिसक्नुपर्छ। अनि पालैपिलो सबैजना मार्नको लागि आएको छ। त्यो चोरहरूलाई पनि आज त्यहाँ सायद तिनीहरू मरेको थिएनन् होला, आधा मरो भइरहेको थियो होला। तिनीहरूको खुट्टा बचाउने गर्यो र त्यसलाई के के गर्यो हैन। जब येशू ख्रीष्टको पालो आयो, प्रभु येशू ख्रीष्ट उहाँ अघिबाट नै मरिसक्नु भएको थियो। त प्रभुले कसरी उहाँले आफ्नो मृत्युलाई, उहाँको मृत्यु भएको कुरोलाई चाहिँ उहाँले त्यहाँ गर्नुभएको छ भनिकन चाहिँ यसरी भन्दछन् कि उहाँले आफ्नो प्राणलाई चाहिँ त्याग्नुभयो। जब उहाँले भन्नुभयो अब सिद्धियो, now it's finished, या यूहन्ना 19:30, जब अब सिद्धियो भन्यो तब चाहिँ के भएको छ, उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो। बिहान 9 बजेदेखि 3 बजीसम्म उहाँले त्यो बजीसम्म उहाँले अब सिद्धियो, त्यसपछि उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो। अनि यो भन्दछन् अघि पढेको भाग मत्तीको 27:50 प्रभुले आफ्नो प्राणलाई त्याग्नुभयो। He gave up his spirit. परमेश्वरको आफ्नो सार्वभौमिकतामा उहाँले आफ्नो प्राणलाई चाहिँ त्याग्नु भएको छ। एउटा किताब लेखेको रहेछ है, मलाई त्यो थाहा थिएन, तर मैले भनेको कुरा सुनेको। अनि त्यो किताबको शीर्षक चाहिँ जर्मनीमा एउटा किताब, त्यहाँको त्यस समयको थियोलोजनहरूले, बाइबलको विद्वान मान्छेहरूले त्यो किताब लेखेको रहेछ। अनि त्यो किताबको शीर्षक चाहिँ के रहेछ भन्दाखेरि डेथ अफ गड, परमेश्वरको मृत्यु है, परमेश्वरको मृत्यु। तर त्यो किताबले एउटा चर्चामा ल्यायो, परमेश्वरको मृत्यु चाहिँ कहिले पनि हुन सक्दैन। परमेश्वर चाहिँ सनातनदेखि सनातनका परमेश्वर हुनुहुन्छ। उहाँ जीवन दिनुहुने, उहाँ आफ्नै जीवन हुनुहुन्छ। यसै कारण उहाँमा मृत्यु छँदै छैन, उहाँबाट हामी जीवनलाई पाउँदछौँ। परमेश्वर कहिले पनि मर्न सक्दैन। तर त्यो किताब चाहिँ एउटा लिबरल थियोलोजियनहरूले निकालेको थिए कि उनीहरूले भने परमेश्वर चाहिँ परमेश्वरको मृत्यु भनेर। आज यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो प्राणलाई त्याग्नुभयो। एउटा उहाँ मान्छे हुनुहुन्थ्यो, उहाँ 100% 100% सिद्ध मान्छे हुनुहुन्छ र मान्छे भएर उहाँले आफ्नो प्राणलाई चाहिँ यस समय त्याग्नु भएको छ। अनि यो उहाँको आफ्नो स्वइच्छामा त्यो कुरोलाई चाहिँ गर्नुभएको कुरोलाई सो हामी यहाँ पाउँछौँ। यूहन्ना 10:18 हामी त्यो कुरोलाई पनि हामी यहाँ पाउँदछौँ। प्रभुले भन्नुभयो यूहन्ना 10:18, यूहन्ना 10:18 पढिदिनुहोस् त कसैले।
कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ।
कसैले मेरो प्राण लिनु पनि सक्दैन, अनि प्राण लिने दिने सबै यो मेरो अधिकारमा छ, यो मेरो इच्छा, म प्राण दिन्छु अनि प्राण लिन्छु पनि, हैन। यो सबै कुरो आज मेरो इच्छामा यो सबै कुरो हुन्छ। यदि मैले प्राणलाई त्याग्छु भने यो मेरो इच्छा मैले त्यागेको छु। यदि म पौडी उठ्छु भने यो मेरो इच्छामा म पौडी उठ्दछु। यो अख्तियारी अधिकार मैले पिताबाट प्राप्त गरेको छु। यूहन्नाको सुसमाचार अघि अध्याय 19 अध्यायको 11 पदमा पिलातुसले के भन्दछन्? 19:11 येशूले उत्तर दिनुभयो, तिमीमा यो अधिकार छैन जबसम्म यो माथिबाट तिमीलाई मिल्दैन। के अरे पिलातुसले वास्तवमा के गर्नु खोजेको छ भन्दाखेरि येशू ख्रीष्टलाई छुटकारा दिन खोजेको छ। उनले भन्दछन्, म तिमीलाई क्रुसमा चढ्न, तिमीलाई क्यापिटल पनिसमेन्ट पनि म दिन त्यसलाई रोक्ने मेरोमा अधिकार छ है, त्यो सबै पावर मेरोमा छ। तिमीलाई क्रुसीकरण गर्नु पनि मेरोमा पावर छ, तिमीलाई शुद्ध के अरे छुटकारा दिनु पनि मेरोमा अधिकार छ। देशमा कुनै यदि एउटा यस्तो मान्छेले क्रिमिनल भएर क्यापिटल पनिसमेन्ट सुप्रिम कोर्टले आज उसको त्यो भर्डिक्ट पास गरेको पछि एउटा अपिल, लास्ट अपिल एउटा हुन्छ, लास्ट अपिल हुन्छ। अनि त्यो लास्ट अपिल चाहिँ आज प्रेसिडेन्ट अफ इन्डियालाई है, प्रेसिडेन्ट अफ इन्डियाले मात्र चाहिँ अब त्यो मृत्युलाई जुन सुप्रिम कोर्टले जुन भर्डिक्ट, जुन अन्तिम निर्णय दिएको छ त्यो ठिक छ या छैन, यदि त्यो व्यक्ति जसलाई मृत्यु सजाय मिलेको छ, यदि त्यो व्यक्तिले विभिन्न माध्यमबाट यदि त्यो प्रेसिडेन्ट अफ इन्डियालाई बिन्ती गर्यो भने प्रेसिडेन्ट अफ इन्डियाले त्यो बिन्तीलाई विचार गर्छन्, त्यो भर्डिक्ट ठिक छ कि छैन। यस्तो कोही बेला हुन सक्छन् कि प्रेसिडेन्टले रोक्नु पनि सक्छन्, त्यो पावर त्यहाँसम्म त्यो पावर प्रेसिडेन्टकोमा छ। यसै कारण प्रेसिडेन्टलाई पनि एउटा बिन्ती गर्ने एउटा प्रबन्धन छ हाम्रो भारतको संविधानमा। यहाँ पनि पिलातुसले भन्दछन् त्यो अधिकार मेरोमा छ, तिमीलाई क्रुसीकरण गर्नु या छुटकारा दिनु। आज हामी एकछिन विचार गरौँ। आज पिलातुसले यीशुलाई तिमी त साँच्चै नै निर्दोष रहेछ, म तिमीलाई छुटकारा दिन्छु भनेको भए आज गुड फ्राइडे छैन। गुड फ्राइडे मात्र छैन प्रिय, तर आज तपाईँ मेरो उद्धार मुक्ति पनि छैन। तापनि म आज यो चर्चमा हुँदैन, आज यो संसारमा चर्च भन्ने हुँदै हुँदैन। आज संसारमा एउटै चाहिँ हुन्छ, हामी सबैजना चाहिँ परमेश्वरको क्रोधको भागीदार हुन्छौँ अनि हामी सबैजना चाहिँ अनन्तको लागि नष्ट भएर तपाईँ म चाहिँ आज अनन्तको त्यो आगोमा तपाईँ मेरो जीवन हुन्छ। परमेश्वरलाई स्तुति होस्। तर आजको दिन गुड फ्राइडे भयो, किन त? यीशु ख्रीष्टको बलिदान। अनि यहाँ यस्तो एउटा चतुराई, यस्तो खालको एउटा के भनौँ षड्यन्त्र अब दियाबलसले रोज्न खोजिराखेको छन्, रोक्ने। पहिला त पत्रुसबाट रोक्न खोजेका छन्, अब यहाँ चाहिँ पिलातुसबाट पनि रोक्न खोजेका छन्। तर प्रभुले के भन्नुभयो? यो सबै अधिकार चाहिँ तिमीलाई चाहिँ माथिबाट दिएको छ, यसै कारण तिमीले आज मलाई मृत्यु सजाय दिन सक्छौ, किनकि यो चाहिँ तिम्रो इच्छाबाट होइन, तर माथिबाट यो कुरो भएर आएको। परमेश्वरको अनुमतिमा, परमेश्वरको त्यो इच्छामा, पुत्रको इच्छामा त्यो कुरो चाहिँ आज भएर गइरहेको छ। प्रेरितको पुस्तक 2:23 पनि हामी त्यही कुरोलाई हामी देख्दछौँ। प्रेरित 2:23 जब हामी त्यहाँ आउँछौँ, त्यहाँ पनि के भनेको छ कि यस मान्छेलाई परमेश्वरको इच्छा र उद्देश्य र उहाँको पूर्व ज्ञान अनुसार आज तिमीहरूको हातमा मृत्यु सजाय दिनको लागि, मृत्यु दण्ड दिनको लागि परमेश्वरले सुम्पिदिनु भएको हो। तर परमेश्वरले उहाँलाई फेरि पनि बहर उठाउनेछन्। यो परमेश्वरबाट यो उद्देश्यमा, परमेश्वरको त्यो मास्टर प्लानमा, परमेश्वरको त्यो पूर्व ज्ञान र योजनामा यो सबै कुरोहरू चाहिँ आज भइरहेको छ। यसै कारणले आज गुड फ्राइडेको दिनमा प्रभु येशू ख्रीष्टको मृत्यु उहाँको सार्वभौमिकतामा भएको छ। अब प्रभुको मृत्युले तपाईँ मेरो जीवनमा के कहलाउँदछ? सबभन्दा पहिलो कुरो तपाईँ म चाहिँ परमेश्वरको मिलापमा अब आउनुपर्छ। रोमीको म समयलाई भनिरहेको छु, रोमीको पत्र 5:10 भन्छ, प्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ आज परमेश्वरसँगको मिलापमा ल्याएको छ। येशूको मृत्युले मिलापमा ल्याएको छ, सम्बन्धलाई जोडिएको छ। शत्रु भएको हामी परमेश्वरको शत्रुहरू हौँ, तर येशूको मृत्युले हामीले आज मिलापमा ल्याएको छ। यसै कारण कोरिन्थीको पत्र भन्दछ, तिमीहरू मिलापमा आऊ। प्रिय, आज के तपाईँ मेरो जीवन आज प्रभुको मिलापमा आएका छौँ कि परमेश्वरको हाम्रो मित्रता त्यहाँ जोडिएको छ कि आज तपाईँ मेरो सम्बन्ध प्रभुसँग बनिएको छ कि त्यो एउटा पिस ट्रिटी, एक्सक्युज मी, एउटा शान्ति स्थापना भएको छ कि? इसाउलाई याकुबले शान्ति स्थापना गर्न चाहेको छ। इसाउलाई याकुबले छलेका थिए अनि पछि याकुब आफ्नो के अरे लबानको देशबाट अरामको देशबाट फर्केर आउँदछन्। अब ऊ प्रतिज्ञाको देशमा फेरि आउँदछन्।
बाटोमा इसाउसँग भेट हुन्छन्, उसलाई डर भयो, अब उसको दाजुले उसलाई मार्छ। अनि त्यति बेला इसाउले के गरे, के अरे याकुबले के गरे, इसाउलाई चाहिँ शान्त गराउनको लागि, खुसी पार्नका लागि, मिलाप गर्नका लागि याकुबले पहिलो भरको उपहार चाहिँ आज इसाउलाई चाहिँ दिइपठाउँछ। पहिलो उपहारको भाग अनि दोस्रो उपहारको भाग। तर हामी त्यहाँ पाउँदछौँ आज याकुब र इसाउको बिचमा त्यहाँ चाहिँ मेलमिलाप आज हुँदछ। प्रिय, आज हाम्रो जीवनमा के आज प्रभु र तपाईँको बिचमा मेलमिलाप आज भएको छ कि? परमेश्वर चाहिँ रिसको परमेश्वर हुनुहुन्छ। परमेश्वर आज हामीसँग रिसाउनु भएको छ। यदि आज हामी ख्रिस्टमा आज छैनौँ भने, हामी आज परमेश्वरको त्यो मिलापमा आज आएको छैनौँ, यदि परमेश्वरको मिलापमा आएको छैन भने तपाईँ र म चाहिँ आज परमेश्वरको क्रोधको आज पात्र भएको छौँ। परमेश्वर तपाईँ र मसित आज प्रसन्न हुनुहुन्न। आज त्यो मिलाप आउनुपर्छ। अनि त्यो मिलाप चाहिँ केवल प्रभु येशू ख्रीष्टको बलिदानबाट मात्र चाहिँ आउँदछ। त्यो बलिदानलाई हामीले आज स्वीकार गर्नुपर्दछ। ख्रिस्टको मृत्युले तपाईँ र मलाई हाम्रो मृत्युको एस्युरेन्समा पनि प्रभुले हामीलाई लानुहुँदछ। आज तपाईँ र मेरो मृत्युको एस्युरेन्स छ। जब हामी मर्छौँ, जसै प्रभुले आफ्नो प्राणलाई त्याग्नुभयो, ढुक्कै उसले आफूलाई थाहा छ कि पिताले मलाई बौरी उठाउँछ, परमेश्वरले मलाई बौरी उठाउँछ। अनि यसै कारण 3 दिन बादमा परमेश्वर पिताले आफ्नो पवित्र आत्माद्वारा आफ्नो पुत्रको बलिदान त्यहाँ के बौरी उठाएको कुरो हामी आज त्यहाँ पाउँदछौँ। आज तपाईँ र मेरो एस्युरेन्स हाम्रो डेथ बेडमा पनि, हाम्रो मृत्युको ओछ्यानमा पनि प्रभुले तपाईँ मलाई त्यो एस्युरेन्स दिनुहुन्छ। के यो एस्युरेन्स आज तपाईँमा? तपाईँ गुड फ्राइडे मानिराख्नु भएको छ। म धेरै विश्वासीको मुखबाट सुन्ने गर्छु, मलाई त मृत्युसँग साह्रै डर लाग्छ, है, मर्नुदेखि डर लाग्छ भन्ने कुरो। तर मर्नु एउटा यथार्थ हो। हामी एक दिन मर्नु नै पर्छ, तर मर्नु त पर्छ, तर मर्दाखेरि के तपाईँमा त्यो एस्युरेन्स छ आज? तपाईँ मरिसकेपछि तपाईँ कता हुन्छ अनि तपाईँको अवस्था के हुन्छ? हामीले आज गुड फ्राइडे मानिराखेका छौँ। के यो एस्युरेन्स आज तपाईँमा छ? आज यो बेलुकी पख तपाईँको प्राण यदि परमेश्वरले लिनुभयो भने के तपाईँ परमेश्वरसित जान तयारी हुनुहुन्छ? मृत्यु हाम्रो लागि कति बेला आउँछ हामी कसैलाई पनि थाहा छैन प्रिय। हामी कति बेला के हुन्छ हामी कसैलाई थाहा छैन, तर एक दिन हामी मर्छौँ अनि त्यो एस्युरेन्स ख्रिस्ट येशूको मृत्युबाट मिल्छ। यसै कारण आज हामी त्यो एस्युरेन्सको साथमा तपाईँ मेरो जीवनमा पर्दछ। दोस्रो तिमोथीको पत्र 4:8 भन्दछन् कि पावलले भन्दछन् कि मैले आफ्नो सबै कामलाई सिधाइसकेको छु, अब मेरो लागि जीवनको मुकुट परमेश्वरले राखिदिनु भएको। कत्रो ठुलो एस्युरेन्स, कत्रो ठुलो निश्चयता तपाईँ मेरो लागि आज छ। अन्तिम दोस्रो कुरो छ। तेस्रो कुरोमा हामी आउँदाखेरि यहाँ पाउँदछ गुड फ्राइडेको दिनमा परमेश्वरले मन्दिरको पर्दालाई पनि उहाँले च्यात्नुभयो। यो मन्दिरको पर्दा थियो, यो चाहिँ कति लामो थियो भन्दाखेरि लगभग 30 फुट लामो त्यो पर्दा थियो। 30 फुट लामो त्यो पर्दा थियो, तर त्यो पर्दा चाहिँ आज च्यातियो। त्यो पर्दा पहिलेको समयमा यरूशलेम मन्दिरमा के थियो भन्दाखेरि वर्षमा एकपल्ट आज विशेष एउटा दिन थियो, त्यो डे अफ एटोनमेन्ट भन्थ्यो, क्षमाको दिन भन्थ्यो। त्यो दिनमा मात्रै मुख्य पुजारी चाहिँ जान पाउँथ्यो। त्यसको बाद महापवित्र स्थानमा को पनि पस्नु पाउँदैन, कोही पनि पस्नु पाउँदैन, मुख्य पुजारी। अनि त्यस्तो के को लागि? सबै इजरायली जातिको पापको बलिदान चढाउनका लागि र मुख्य पुजारीको आफ्नै पापको बलिदान चढाउनको लागि ऊ चाहिँ त्यो महापवित्र स्थानभित्र जाने गर्थ्यो। तर त्यो मुख्य पूजामा महापवित्र स्थानभित्र जाने गर्थ्यो, उसको जुन त्यो पुजारीको त्यो वस्त्र त्यसमा चाहिँ सानसानो घन्टी जस्तो पनि झुन्डाएको हुन्थ्यो। अनि त्यो घन्टीबाट चाहिँ थाहा पाउँथ्यो कि मुख्य पुजारीले चाहिँ महापवित्र स्थानमा आज उसले त्यहाँ सेवा गरिराखेको छ। बडो होसियारीको साथमा, बडो डर भएको साथमा रगतको छिर्काउ लिएर चाहिँ आज इजरायली जातिको पाप र आफ्नै पापको लागि त्यहाँ क्षमाको निम्ति त्यो जानु पर्दथ्यो। अनि त्यो वर्षै पछि गर्नुपर्ने थियो, किनकि वर्षै पछि इजरायली जातिले चाहिँ पाप गर्दथ्यो। तर अब परमेश्वरले एउटा पर्मानेन्ट सल्युसन प्रभुले निकाल्नुभयो।
नो लङ्गर अब वर्षपछि, तर एकैपल्टमा अनन्तको लागि आज त्यो उपाय परमेश्वरले जो मुख्य पुजारी, जो महापुजारी चाहिँ को भयो भन्दाखेरि येशू ख्रीष्ट नै आज हुनुहुँदैछ। तपाईँले हिब्रूको पत्र राम्रोसँगले पढ्नुहोस्, त्यहाँ तपाईँले घरमा गएर बुझ्नु। आज समयले म बचाइराखेको छु। अनि मुख्य पुजारीले चाहिँ आज के गर्दछन्? आज येशू नै मुख्य पुजारी भएर आफ्नो पापको लागि होइन, तर तपाईँ र मेरो पापको लागि त्यो सधैँभरिको लागि त्यो महापवित्र स्थानमा प्रवेश गराउनु भयो। त्यो द्वारलाई खोलिदिनु भयो। त्यो पर्दालाई प्रभुले टुप्पादेखि फेदसम्म जो 30 फुटभन्दा लामो थियो त्यसलाई प्रभुले च्यातिदिनु भयो। सबै कुरो खुल्ला गरिदिनु भयो। अब केही कुरो पनि त्यहाँ चाहिँ के छैन, गुप्ती छैन। त्यो कुरोलाई, त्यो भित्र भएको न त त्यो करारको सन्दुकलाई, न त त्यो भित्र भएको मन्नालाई, न त त्यहाँ भित्र भएको त्यो तोडालाई आज हेर्नु पाउँथेन। तर अब त्यो सबै कुरो त्यहाँ खोलिदियो। अब नो लङ्गर एउटा व्यवस्था, सबै कुरो खुलासा गरिएको थियो। यो एउटा जो एउटा गुप्ती कुरो थियो त्यसलाई खुल्ला गरियो। बाइबलमा एउटा घटना घटेको छ। जब परमेश्वरको करारको सन्दुक चाहिँ इजरायली जातिले पक्रेर लग्यो, लगिसकेपछि चाहिँ परमेश्वरको क्रोध इजरायली जाति सरी पलेस्तीमा भएर आउँछ। अनि पलेस्तीमा आएपछि पलेस्तीहरूले के गर्छ, हामी त परमेश्वरको यो इजरायली जातिको करारको सन्दुकलाई हाम्रो बिचमा राख्नु हुँदैन। अनि उनीहरूले वापस कहाँ पठाएको छ? वापस इजरायली जाति कहाँ पठाएको कुरो हामी त्यहाँ पाउँदछौँ। तर जब त्यो करारको सन्दुक इजरायली जाति कहाँ वापसमा आयो, अनि आइसकेपछि एकजना त्यो एउटा जग्गामा आइपुग्छ। अनि बेतसेमेस भन्ने जग्गामा त्यो करारको सन्दुक चाहिँ आइपुग्छ। पाँचवटा इजरायल के अरे पलेस्तीको पाँचवटा कुलको जातिहरूले त्यो मिलेर त्यो करारको सन्दुकलाई दुईटा के अरे उसमा पठाउँदछन्। अनि उनीहरू आउँदछन्, त्यो त्यहाँ आइपुग्दछन्। त्यहाँ आइसकेपछि चाहिँ बेतसेमेसका मान्छेहरूले परमेश्वरको करारको सन्दुक हाम्रो बिचमा इजरायली के अरे यो पलेस्तीहरूले पठाएछ भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ राख्दछन्। अनि त्यस समयमा बेतसेमेसको मान्छेहरूले पनि यो करारको सन्दुक चाहिँ कस्तो रहेछ, यो भित्र चाहिँ के के रहेछ भनेर चाहिँ उनीहरूले पनि हेर्न खोज्छन्। इजरायली जातिका यो बेतसेमेसको मान्छेले पनि जब उनीहरूले हेर्न खोजे, हेर्दाखेरि त्यहाँ भन्दैछन् लगभग 70 जना बेतसेमेसका मान्छेहरूलाई परमेश्वरले मार्नुभयो। त्यो करारको सन्दुकलाई कसैले पनि हेर्नु पाउँदैनन्, कसैले छुनु पनि पाउँदैनन्। त्यसको विशेष सेवा गर्नका लागि परमेश्वरले नै खटाएको लेबीका कुलका मानिसहरू हुन्। पछि हामी उज्यालाई पनि हामी देख्छौँ कसरी आज उसले करारको सन्दुक पक्रिँदाखेरि पनि आज उसमाथि परमेश्वरको डन्डा पाएर उसलाई पनि मारेको छ। एउटा रिभिल, अब त्यो करारको सन्दुकको कुरोलाई जिज्ञासा राख्नु अब कुनै जरुरी आवश्यकता छैन। अनि आज हामीले यो पनि थाहा छैन कि करारको सन्दुक कहाँ छ। अनि बाइबलले त्यो कुरोलाई कुनै अब महत्त्व दिएको छैन, न त कुनै यो परमेश्वरले अब मन्दिरलाई पनि महत्त्व दिएको जो आज यरूशलेममा जो छ। क्रिस्चियनहरूको मन्दिर त्यहाँ हुनुपर्छ, यहुदी जातिको मन्दिर हुनुपर्छ। त्यो मन्दिरको लागि आज विभिन्न तयारी गर्नुपर्छ, अब त्यो कुनै महत्त्व छैन, किनकि परमेश्वरले त्यो मन्दिर तपाईँ मलाई नै बनाउनु भएको छ। किनकि आज स्वर्गीयमा आज परमेश्वरको उपस्थिति छ, अनि त्यो स्वर्गीय स्थानमा त मलाई चाहिँ प्रवेश गराउनु भएको छ। अनि प्रकाशको पुस्तकमा त्यहाँ कुनै मन्दिर नै छैन, किन परमेश्वर अलरेडी त्यहाँ हुनुहुन्छ अनि हामीलाई परमेश्वर कहाँ हुनुहुन्छ। यो सबै कुरो परमेश्वरले त्यहाँ के गर्नुभएको छ? खुलासा र खुला पारिदिनु भयो। यसै कारण त्यो आज गुड फ्राइडेको दिनमा परमेश्वरले आज सबैको उदङ्ग गरिदिनु भयो। अनि यो उदङ्गले त्यति मात्र छैनन्, तर आज परमेश्वरले एक पनि बनाइदिनु भयो। आज एउटा यहुदी जाति र अयहुदी जाति दुवैजना मिलेर प्रभुको मण्डलीमा आज मण्डली फर्म भएको कुरोलाई सो आज हामी पाउँदछौँ। अनि सबैभन्दा ठुलो कुरो आज त्यो करारको सन्दुक जब के भन्छ त्यो पर्दालाई च्यातिने, आज हामीलाई परमेश्वरको त्यो महिमित उपस्थितिमा आज प्रभुले हामीलाई आउन दिनुभएको छ। आज हामी जुन प्रकारले प्रभुको वर्सिपमा हामी भेला भइरहेका छौँ, हामी आनन्दसँग प्रभुको चरणमा हामी आउन सक्छौँ, आनन्दसँग हामी परमेश्वरको प्रशंसा गर्न सक्छौँ, आनन्दसँग परमेश्वरको एउटा राजकीय पुजारी भएको छौँ, हामी परमेश्वरलाई आराधना गर्ने भइरहेका छौँ, हामी परमेश्वरको उपस्थितिमा हामी जहिले पनि हामी आउन सक्छौँ।
अब परमेश्वर हाम्रो बीचमा आज हुनुहुन्छ। यसै कारण आज हामी सङ्गति हाम्रो लागि इम्पोर्टेन्ट छ। यो सङ्गति पाउनको लागि, यो सेवा पाउनको लागि, यस प्रकारको प्रभुको आराधना गर्नका लागि यसको पछि ठुलो मूल्य ख्रिस्ट येशूले चुकाउनु भयो। नत्र भने आज तपाईले म डाइरेक्टली परमेश्वरसित हामी प्रार्थना गर्न सक्दैनौँ, हामी डाइरेक्टली परमेश्वरसित हामी कन्फ्रन्ट गर्न सक्दैनौँ, हामी डाइरेक्टली परमेश्वरसित हामी उभिन पनि सक्दैनौँ। तर आज हामी परमेश्वर कहाँ उभिन सक्छौँ। कसबाट? ख्रिस्ट येशूको कारणले। हामी परमेश्वरको समय जहिले पनि हामी आउन सक्छौँ। यसै कारण बडो हामी खुसीको साथ प्रभुको सेवा आराधनामा हामी हुनुपर्छ। बडो खुसीको साथ प्रभुको सेवामा तपाईँ म लागिबस्नुपर्छ भन्ने कुरोलाई आज हामी यो कुरोलाई आज हामी गुड फ्राइडेको दिनबाट पनि हामी बुझ्न सक्दछौँ। अन्तिम कुरा यहाँ हामी हेर्न गइरहेका छौँ। त्यो क्रुसमा अरू के पनि भयो भन्दाखेरि त्यो क्रुसमा अन्तमा कप्तानले ख्रिस्ट येशूको नाउँलाई स्वीकार गरेको छ। के भनेर स्वीकार गरेको छ? उहाँ त परमेश्वरको पुत्र पो हुनुहुँदो रहेछ। हिजो हामीले मुन्डे थर्सडेमा हामीले पुजारीहरूले, मुख्य पुजारीहरूले प्रभुलाई अस्वीकार गरिरहेका थिए। के भनेर? के तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ? के तपाईँ परमेश्वरको आउनेवाला मसीह हुनुहुन्छ भन्ने कुरोमा गर्दाखेरि मान्छेहरूले उहाँलाई त्यो कुरोलाई के अरे विश्वास गरेको थिएनन्। अनि जब प्रभुले आफ्नो कुरोलाई उहाँलाई भन्नुभयो तब मान्छेले प्रभुलाई भन्यो तिमीले ईश्वर निन्दा गर्यो। अनि त्यसैमा चाहिँ आज ख्रिस्ट येशूलाई के गराएको छ? क्रुसीकरणको लागि तयारी गरेको कुरो हामी हिजोको बेलुकीको समयमा हेऱ्यौँ। अब यस्तो एउटा कप्तान छन्। यो कप्तानले जुन क्रुसलाई बुझेको छ, जुन क्रुस अनि जो क्रुसमा टाँगिनु भएको येशूलाई देख्यो र बुझेको छ, त्यो चाहिँ अरू मान्छेले कसैले पनि आज बुझ्न सकेनन्। यसै कारण त्यो कप्तानले येशू ख्रिस्टलाई के गरेको छ? तपाईँ त परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, सन अफ गड हुनुहुँदो रहेछ, मसीहा हुनुहुँदो रहेछ भनेर चाहिँ आज उसले यहाँ भनेको ऊ कराएको छ, चिच्याएको छ, एक्सक्लेम गरेको छ। जब कुनै कुरो जब हामी जान्दछौँ त्यसलाई हामी साँच्चै नै तपाईँ पो हुनुहुँदो रहेछ भनेर हामी कोही बेला अत्तालेर के कुरो भनी पठाउँछ नि, त्यस्तै प्रकारले कप्तानले पनि अत्तालेर कराएर ओ परमेश्वरको पुत्र तपाईँ पो हुनुहुँदो रहेछ भनेर चाहिँ आज उसले त्यहाँ यो कुरा स्वीकार गरेको छ। हुन त त्यस पश्चात कप्तानको विषयमा त्यो कुरो लेखेको छैन, तर एउटा कप्तानको विषयमा एउटा अब त्यो किताब त्यति भरपर्दो छैन, तर विभिन्न उसको कथाहरू त्यहाँ लेखेको छ। बैजनी भन्ने एउटा किताब आएको छ, त्यसमा कसरी त्यो कप्तानले यो पछि क्रिस्चियन भएर प्रभुलाई पछ्याएको कुरो त्यो एउटा अर्को स्टोरी छ है। तर यो कप्तानले प्रभुलाई यसरी चिन्न र जान्न सके। आज तपाईँ अनि मेरो हेराइ प्रभु येशू ख्रिस्टको क्रुस र येशूलाई कस्तो छ, कस्तो छ? कोही बेला हामी यस्तो लाग्छ, हामीले विचार गर्नुपर्छ, हामीले यस्तो खालको परमेश्वरलाई आज पछ्याइराखेका छौँ जो परमेश्वर चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभयो। अनि कोरिन्थीको पत्रले हामीलाई यसरी भन्दछ, पहिलो कोरिन्थी पत्र 1:18 माफ गर्नुहोस्, म अलिकति समय लामो लिइराखेको छु। 1:18 यसरी भन्दछन्, क्रुसको सन्देश नष्ट हुनेहरूको लागि मूर्ख हो, तर बचाउनेहरूको लागि परमेश्वरको शक्ति हो। पावलले दोस्रो कोरिन्थी 2:2 भन्दछ, म यो कुरो जान्न म निर्णय गर्दछु, येशू ख्रिस्ट र उहाँको क्रुसीकरण, यति मात्र म तिमीलाई बताउन चाहन्छु अनि जान्न चाहन्छु। अनि मेरो क्रुसको सन्देश के छ? आज परमेश्वरको शक्तिमा छ। कसको विषयमा? येशू र उहाँको क्रुसीकरण। संसारको मान्छेले हामीलाई मूर्ख ठानिराखेको छ। म धेरैचोटि युट्युबमा मान्छेहरूको अहिले क्रिस्चियनहरूलाई विभिन्न प्रकारको आलोचना गरिराखेको छ के, अनि भनिरहेको छ यो क्रिस्चियनहरूले के कुरोलाई विश्वास गरिराखेको छ? एउटा क्रुस र एउटा मान्छे जो क्रुसमा टाँगेको छ त्यसलाई विश्वास गरिराखेको छ। संसारले तपाईँ मलाई मूर्ख ठानिराखेको छ। कहिले यो कुरो हुन सक्छ कि एउटा मान्छे क्रुसमा जो टाँगेको छ त्यो मारिएको क्रुसमा मान्छे मारिएकोलाई आज तपाईँले विश्वास गरेर एउटा धर्म बनाउन सक्छ, एउटा परमेश्वर भनेर विश्वास गर्न सक्नु, त्यो कुरो एउटा मूर्ख हो आज संसारको मान्छेले भनिराखेको छ। किनकि क्रुसको महानतालाई सबै मान्छेले बुझ्न सक्दैनन्। अब तपाईँ मेरो लागि पनि प्रश्न यही छ, के तपाईँ मेरो हेराइ आज कस्तो छ? के तपाईँ मैले आज क्रुसलाई बुझेको छौँ के? के तपाईँ मैले टाँगिनु भएको येशूलाई विश्वास गरेको छौँ भन्छौँ? के हामीले उहाँलाई जानेको छौँ के? के हामीले बुझेको छौँ के? पावलले भन्दछ, म केही कुरोको पनि घमण्ड गर्दिनँ। अनि मैले एउटा किताब पढ्दै त्यसमा मान्छेहरूले धेरै प्रकारले घमण्ड गर्थ्यो। ग्रिकहरूले आफ्नो ज्ञान र बुद्धिमा घमण्ड गर्थे। यहुदी जातिले आफ्नो मोसाको व्यवस्थामा उनीहरूले घमण्ड गर्थ्यो। नस्टिक फिलोसफर्सहरूले आज उनीहरूले चाहिँ आफ्नो चेला बनाउनमा उनीहरूको थुप्रै चेला त्यो कुरोमा आज घमण्ड गर्दथे। बलवान मान्छेले आफ्नो बलमा घमण्ड गर्छन्, धनी मान्छेले आफ्नो धनमा घमण्ड गर्छन्। तर पावलले भन्दछन्, म एउटै कुरोमा गर्व गर्छु, प्रभु येशू ख्रीष्ट र उहाँको क्रुसीकरण। आज तपाईँ मेरो विचार कस्तो छ? आज तपाईँ मैले सोच्छौँ, हाम्रो परमेश्वर ख्रीष्टले जो क्रुसमा टाँगिनु भएको छ, त्यो क्रुसलाई हामी कतिको बुझिराखेका छौँ, कतिको जानिराखेका छौँ? यदि बुझेको छौँ भने तपाईँ म आज साँच्चै नै क्रुस तपाईँ मेरो लागि एउटा महत्त्वपूर्ण हुँदछ र प्रभुलाई महिमा दिने कुरो हुँदछ। यदि बुझेको छैन भने क्रुस तपाईँ मेरो लागि एउटा शत्रु पनि हुँदछन्। फिलिपीको 3:18 भन्दछन् कि क्रुस चाहिँ धेरैजना यो क्रुसको चाहिँ शत्रु पनि भएको छ, शत्रु भएको छ। साँच्चै नै त्यो दिन येशू ख्रीष्टले क्रुसमा टाँग्नेर साँच्चै नै एउटा शत्रुको रूपमा खडा भएको छ। के आज तपाईँ म कस्तो अवस्थामा आज तपाईँ म छौँ? अन्तमा गुड फ्राइडेले तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई साँचो प्रकारले पछ्याउनको लागि आह्वान गर्दछ। तपाईँलाई थाहा छ, प्रभुको सबै चेलाहरूले छोडेर गए, तर विशेष यस्तो एउटा ग्रुप थियो, यस्तो खालको एउटा झुन्ड थियो, त्यो झुन्डले चाहिँ प्रभुलाई त्यागेको छैन, त्यो झुन्डले चाहिँ प्रभुलाई छोडेको छैन। अनि त्यो झुन्ड चाहिँ को हो भन्दाखेरि स्त्रीहरू। मत्तीको 27 जब हामी तल अन्तिम 55 देखि हामी 56 हेर्छौँ, सबै स्त्रीहरूले टाढोबाट हेरिराखेको थियो। स्त्रीहरूलाई त आउनु सायद अनुमति थिएन, क्रुसको त्यो जग्गामा, क्रुसीकरण भएको ठाउँमा हेर्न अनुमति थिएन। त्यो डरलाग्दो त्यो ब्लिडिङको कुरो त्यहाँ हुन्छ, हत्याको कुरो हुन्छ, त्यो दृष्टिलाई हेर्न लगाइराखेको थिएनन्। अनि स्त्रीहरूलाई पनि आउन दिइराखेको छैन, किन एउटा पार्टिकुलर एउटा जोन हुन्छ, त्यो जोनमा स्त्रीहरूलाई आउन दिएको छैन। प्रभुको चेलाहरू हुने थियो, तर प्रभुको चेलाहरू पनि छैनन्। तर यो स्त्रीहरूले भन्दछन् यो स्त्रीको विषयमा, उनीहरूले गालिलदेखि यरूशलेमसम्म र येशू ख्रीष्टको क्रुसीकरणसम्म पछ्याइराखेको छ। आज गुड फ्राइडेको दिनमा स्त्रीहरूले एउटा ठुलो एक्जाम्पल पुरुषहरूको बिचमा सेट गरिराखेको छ। प्रिय, आज म जता पनि जान्छु, हाम्रो हरेक मण्डलीमा पुरुषहरू एकदमै कमजोर छ, पुरुषहरू धेरै प्रभुदेखि टाढो छ, पुरुषहरू आत्मामा एकदमै दुर्बल छ। अनि हामी सुरुदेखि नै यो कुरोलाई देखिराखेका छौँ, पुरुषहरूले नै प्रभुलाई त्यागेको छ। तर त्यही पुरुषहरूमाथि परमेश्वरले ठुलो आशा गरिराख्नु भएको छ, किन अल्टिमेटली पुरुषहरूले हो जसले आज सबै कुरोलाई सम्हाल्नु पर्ने कुरो छ, परिवारलाई सम्हाल्नु पर्छ, मण्डलीलाई सम्हाल्नु पर्छ। तर आज यही पुरुष नै कमजोर र दुर्बल भइरहेको छ। सिंहको कथा थाहा छ नि तपाईँलाई? सिंहको फ्यामिली कस्तो हुन्छ? प्राइड भन्छ। सिंहको झुन्डमा थुप्रै सिंहनीहरू हुन्छ, लायोनेसहरू हुन्छ, तर लायोनेसको बिचमा चाहिँ एउटा मेन लायन हुन्छ। त्यो मेन लायनले चाहिँ सबै लायोनेसहरूलाई चाहिँ डोराउने काम गर्छ। अनि सबैले आफ्नो त्यो लायनले आफ्नो प्राइडलाई चाहिँ उसले चाहिँ जहिले पनि समेटेर राख्छन् र उसले आफ्नो वंशावली बढाउँछन्। तर त्यो लायनेसहरूले जहिले पनि त्यो लायनलाई चाहिँ आज सहायता पुर्याइराखेको छ। प्रभुको चेलाहरू सबैजना चाहिँ छोडेर गए, तर अन्तमा आज त्यो झुन्डालाई सम्हालेर राख्ने काम आज यो एउटा स्त्रीहरूको मात्र रहेको छ। अन्तमा आज स्त्रीहरू मात्रै यहाँ खडा भएको छ। इस्टरको दिनमा पनि हामी स्त्रीहरूलाई नै देख्ने गर्छौँ कि आज उनीहरूले प्रभु येशू ख्रीष्टलाई सबभन्दा पहिलो भेट्नेमा मरी मग्दलिनलाई हामी देख्दछौँ। आज हामीले एउटा कुरो याद गर्छौँ प्रिय, गुड फ्राइडेमा हामी पुरुषहरू आत्मामा कमजोर छ। आज हामी जतिजना पुरुषहरू यहाँ छौँ, हामी यो कुरा स्वीकार गर्नुपर्छ, हाम्रो आत्मामा कमजोर छ। परमेश्वरले हामीलाई बलवान भएको चाहनुहुन्छ। परमेश्वरको एक्सपेक्टेसन प्रभुले आज स्त्रीहरूलाई होइन, तर प्रभुले पुरुषहरूमा धेरै एक्सपेक्टेसन गर्नुभएको छ। अनि स्त्रीहरू चाहिँ पुरुषहरूलाई टेवा पुर्याउनको लागि, सहायता पुर्याउनको लागि स्त्रीहरूलाई प्रभुले खडा गर्नुभएको हो। यसै कारण गर्दाखेरि आजको दिनमा पनि हामी स्त्रीहरूलाई देख्दछौँ जसले साँचो प्रकारले प्रभुलाई पछ्याएको छ। तर ओभरअल आज म कुरा गर्दाखेरि के आज गुड फ्राइडेको दिनमा हामीले परमेश्वरलाई साँचो प्रकारले पछ्याइराखेका छौँ कि? एउटा टेस्ट आउँछ, हरेक कुरोको पनि के आउँछ, एउटा टेस्ट आउँछ। अनि त्यो टेस्टबाट थाहा पाउँछ को चाहिँ तपाईँको हो अनि को चाहिँ तपाईँको होइन। एक दिन तपाईँ मेरो जीवनमा टेस्ट आउँछ प्रिय। अहिले तपाईँ म सबैजना ठिकै छौँ जस्तो लाग्छ, तर एक दिन एउटा टेस्ट आउँछ, एउटा जाँच आउँछ, एउटा मूल्याङ्कन गर्ने समय आउँछ, एउटा भेडा र बाख्रा छुटाउने कुरा आउँछ, धान र सामा अलग गर्ने कुरा आउँछ। त्यति बेला परमेश्वरले जान्नुहुन्छ को चाहिँ मेरो हो अनि कसले मलाई पछ्याइराखेको छ। म अस्ति मिस्पामा पढाउन गएको थिएँ, अनि जहिले म मिस्पा पढाउँदाखेरि चर्चको विषयमा पढाउँछु। अनि चर्चको कुरा गर्दाखेरि चर्च चाहिँ जहिले पनि दुई प्रकारको उसको स्वभावलाई हामी देख्छौँ। चर्चको एउटा स्वभाव हुन्छ, एउटा देख्ने स्वभाव, जो हेर्नुमा सबै राम्रो छ, त्यहाँ राम्रो विश्वासी जस्तो देखिन्छ। तर अर्को चाहिँ छ अदृश्य मण्डली। अदृश्य मण्डली चाहिँ त्यो मण्डली जो वास्तविकतामा साँचो प्रकारले प्रभुलाई पछ्याइराखेको छ। अनि जो अदृश्य मण्डलीको सदस्यहरू मात्र चाहिँ अन्तमा स्वर्गीय मण्डलीको सदस्य बन्न सक्छ। प्रभुको दोस्रो आगमनको दिनमा आज ऊ सहभागिता हुन सक्छ। प्रभुको आगमनमा ती अदृश्य मण्डलीको सदस्य मात्र चाहिँ प्रभुको आगमनमा उनीहरू चाहिँ हुन्छ। तर आज हामीले यो अदृश्य मण्डलीमा सदस्य को को हो भन्ने कुरो हामी जान्न सक्दैनौँ। तर त्यो चाहिँ परमेश्वरलाई मात्र थाहा छ। परमेश्वरको त्यो हेराइमा मात्र छ, त्यो परमेश्वरले मात्र चिन्नुहुन्छ। तिमोथीको पत्रमा भन्छ, God knows his own. परमेश्वरले आफ्नो लोकहरूलाई जान्नुहुन्छ, आफ्नो भेडालाई चिन्नुहुन्छ, आफ्नो पाठालाई चिन्नुहुन्छ। तर ओभरअल कुरोमा गुड फ्राइडेले आज तपाईँ मलाई भन्नुहुन्छ, हामी चाहिँ ख्रिस्टको साँचो पछाउने रहनुपर्छ। के तपाईँ प्रभुलाई पछाउनु भएको आज? के तपाईँलाई यदि आज जाँच गरेर के त्यो जाँच तपाईँ पास हुनुहुन्छ? आज प्रभुको यहाँ जाँच भयो, चेलाहरूलाई सबैजना फेल भयो, सबैजना फेल भयो। तर प्रभुले अनुग्रह पनि देखाउनु भयो है। प्रभुले पत्रुसलाई अनुग्रह देखाउनु, पत्रुसलाई भन्नुभयो, पत्रुस मैले तेरो निम्ति प्रार्थना गरिदिएको छु, शैतानले तँलाई निफर्न आँटेको थियो, मैले तँलाई प्रार्थना गरिदिएको छु। प्रभुको मण्डलीको लागि आज परमेश्वरले हामीलाई पनि प्रार्थना गरिराख्नु भएको छ। यूहन्नाको सुसमाचारमा भन्छ, आजको दिनसम्म परमेश्वर हाम्रो अन्तर्वृत्तिमा हुनुहुन्छ। कसको निम्ति? उहाँको चुनेको लोकहरूको लागि, प्रभुको चुनेको मान्छेको लागि सतावट छ, खेदो छ, ताकि तपाईँहरूमा साँचो प्रभुको चेलाहरू बन्न सकौँ भनेर। र प्रभुले तपाईँ मलाई